नमस्कार, आजको भिडियोमा समसामयिक घटनाक्रमहरूलाई लिएर वस्तुगत प्रश्न उत्तरको दोस्रो श्रृङ्खला लिएर आएको छु। सुरु गरौँ प्रश्न नम्बर 26 बाट। आर्थिक सर्वेक्षण 2080-81 अनुसार नेपालको हाल प्रति व्यक्ति राष्ट्रिय आय कति रहेको छ? यसको उत्तर रहेको छ 1456 अमेरिकी डलर। त्यस्तै थप जानकारीको लागि प्रति व्यक्ति कुल खर्चयोग्य आय 1843 अमेरिकी डलर रहेको छ। त्यस्तै गरेर प्रति व्यक्ति कुल ग्रास्ते उत्पादन 1434 अमेरिकी डलर रहेको छ। प्रश्न नम्बर 27, पर्यटन दिवस 2024 को नारा के थियो? यसको उत्तर रहेको छ टुरिज्म एन्ड पिस। यसभन्दा अगाडि 2023 को नारा टुरिज्म एन्ड ग्रिन इन्भेस्टमेन्ट थियो। 2022 को नारा रिथिङ्किङ टुरिज्म थियो। त्यस्तै 2020 को नारा लाइफ टाइम एक्सपेरियन्स थियो। र विश्व पर्यटन दिवस हरेक वर्ष सेप्टेम्बर 27 मा मनाइन्छ। प्रश्न 28, नेपाल प्रिमियर लिगको पहिलो संस्करण 2024 मा एक मात्र शतक हान्ने खेलाडी को हुन्? उत्तर रहेको छ एनरिच गौस। र यस खेलमा पहिलो अर्धशतक बनाउने र छक्का हान्ने खेलाडी मार्टिन गुप्टिल रहेका थिए भने सबैभन्दा कम बलमा अर्धशतक बनाउने खेलाडी जेमी निसम थिए। त्यस्तै गरेर सर्वाधिक अर्धशतक बनाउने रवि बोपारा थिए, उनी 3वटा अर्धशतक बनाएका थिए। प्रश्न नम्बर 29, 16औं योजनाको अन्त्यसम्म उच्च शिक्षामा कुल भर्ना दर कति पुर्याउने लक्ष्य रहेको छ? यसको उत्तर रहेको छ 25%। 16औं योजनाको शिक्षा सम्बन्धी अन्य लक्ष्य र सूचकहरू माथि आई आइकनमा राखिदिएको छु, त्यहाँ गएर हेर्न सक्नुहुनेछ। प्रश्न नम्बर 30, हालसालै सडक सञ्जाल पुगेको 77औं जिल्ला सदरमुकाम कुन हो? उत्तर रहेको छ हुम्लाको सिमीकोट। र अहिलेसम्म नेपालका सबै जिल्ला सदरमुकाममा 77वटै जिल्ला सदरमुकाममा सडक पुगेको छ र अन्तिम जिल्ला हुम्लाको सिमीकोट रहेको छ 2081 वैशाख 14 गते। र यसभन्दा अगाडि 76औं जिल्ला थियो डोल्पाको दुनै। प्रश्न नम्बर 31, राष्ट्रिय पर्यटन रणनीति योजना 2016-25 ले सन् 2025 सम्ममा वार्षिक कति पर्यटकलाई नेपाल भ्रमण गराउने लक्ष्य लिएको छ? यसको उत्तर रहेको छ 25 लाख। र अन्य जानकारीहरू रहेको छ, प्रतिदिन प्रति पर्यटक खर्च 80 अमेरिकी डलर पुर्याउने लक्ष्य छ। त्यस्तै गरेर प्रति पर्यटन बसाई अवधि 15 दिन पुर्याउने लक्ष्य रहेको छ। र सन् 2023 अनुसार हाल नेपाल आउने पर्यटकको सरदर दैनिक खर्च 41 अमेरिकी डलर रहेको छ। त्यस्तै सन् 2023 अनुसार नेपाल आउने पर्यटकको सरदर बसाई अवधि 13.2 दिन रहेको छ। प्रश्न नम्बर 32, आर्थिक सर्वेक्षण 2080-81 अनुसार नेपालको हाल व्यापार घाटा कति रहेको छ? यसको उत्तर छ 9 खर्ब 29 अर्ब 61 करोड। र कुल वैदेशिक व्यापार रहेको छ 11 खर्ब 30 अर्ब 84 करोड। त्यस्तै कुल वस्तु निकासी रहेको छ 1 खर्ब 62 करोड। र भारतसँग घटे पनि चीन र अन्य देशसँग वस्तु निकासी बढेको छ। त्यस्तै कुल वस्तु पैठारी रहेको छ 10 खर्ब 30 अर्ब 20 करोड। त्यस्तै कुल वस्तु व्यापारमा निकासीको अंश 8.9% र व्यापार घाटा 9 खर्ब 29 अर्ब 61 करोड रहेको छ र निकासी पैठारी अनुपात 9.8% रहेको छ। प्रश्न नम्बर 33, विश्व खुसी सूचकाङ्क 2024 मा प्रथम स्थानमा रहेको मुलुक कुन हो? यसको उत्तर रहेको छ फिनल्यान्ड। र 2024 मा नेपाल 93औं स्थानमा रहेको छ र यसभन्दा अगाडि 2023 मा 78औं स्थानमा रहेको थियो। र 2024 मा नेपालले प्राप्त गरेको अङ्क 5.158 रहेको छ। र विश्व खुसी सूचकाङ्क 2024 मा प्रथम स्थानमा फिनल्यान्ड रहेको छ भने सबैभन्दा अन्तिम स्थानमा अफगानिस्तान रहेको छ। प्रश्न नम्बर 34, भारतको वर्तमान राष्ट्रपति द्रौपदी मुर्मू कति औं राष्ट्रपति हुन्? उत्तर रहेको छ 15औं राष्ट्रपति हुन् उनी। र उनी भारतको पहिलो आदिवासी महिला राष्ट्रपति पनि हुन्। र उनी चाहिँ सन् 2022 जुलाई 21 मा निर्वाचित भएकी थिइन्। त्यस्तै सन् 2022 जुलाई 25 मा शपथ ग्रहण भएको थियो। प्रश्न नम्बर 35, नेपालमा डिजिटल नागरिक बडापत्रको सुरुवात कुन जिल्लाबाट भएको हो? यसको उत्तर रहेको छ रुकुम पश्चिमबाट।
र नेपालमा नागरिक बडापत्रको सुरुवात विक्रम सम्वत 2056 देखि भएको हो। क्षतिपूर्ति सहितको नागरिक बडापत्र 2070 वैशाख 2 बाट सुरु भएको हो भने डिजिटल नागरिक बडापत्रको सुरुवात 2073 असोज 16 गतेदेखि रुकुम पश्चिमको मुसिकोटबाट सुरु भएको थियो। प्रश्न नम्बर 36, राष्ट्रिय जनगणना 2078 अनुसार अपाङ्गता भएका व्यक्तिमध्ये पुरुष कति प्रतिशत रहेका छन्? यसको उत्तर छ 54.2% पुरुष रहेका छन्। त्यस्तै 45.8% महिला रहेका छन् र कुल जनसङ्ख्याको 2.2% व्यक्ति कुनै न कुनै प्रकारको अपाङ्गता भएका व्यक्ति रहेका छन्। प्रश्न 37, 16औं योजनाको अन्त्यसम्म राष्ट्रिय परिचयपत्र नम्बर प्राप्त गरेका नेपाली नागरिक कति पुर्याउने लक्ष्य रहेको छ? उत्तर रहेको छ 90%। त्यस्तै निर्वाचनमा मतदाताको सहभागिता 85% पुर्याउने लक्ष्य छ भने अदालतमा दर्ता भएको मुद्दाको फर्च्यौट 75%, कुल विनियोजनमा खर्चको अनुपात 90%, राष्ट्रिय परिचय पत्र नम्बर प्राप्त गरेका नेपाली नागरिक 90% र 5 वर्ष मुनिका बालबालिकाको जन्मदर्ता 100% पुर्याउने लक्ष्य राखिएको छ। प्रश्न 38, भाषा आयोगले सार्वजनिक गरेको नवीनतम तथ्याङ्क अनुसार हाल नेपालमा भारोपेली भाषा परिवार अन्तर्गतका भाषा बोल्ने जनसङ्ख्या कति प्रतिशत रहेका छन्? उत्तर रहेको छ 83.03%।
यो सबैभन्दा बढी बोलिने भाषा परिवार रहेको छ, जसमा 46वटा भाषाहरू रहेका छन् र प्रतिशतमा हेर्दा 83.03% रहेको छ। त्यस्तै दोस्रोमा रहेको छ चिनिया तिब्बती अर्थात् भोट बर्मेली भाषा परिवार, जसमा 72वटा भाषाहरू रहेको छ र प्रतिशतमा हेर्दा 16.54% रहेको छ। त्यस्तै आग्नेय भाषा परिवारमा 3टा भाषा रहेका छन् र यसको प्रतिशत हेर्दा 1.19% रहेको छ। त्यस्तै अर्को रहेको छ द्रविड भाषा परिवार र यसमा एउटा भाषा रहेको छ जसको प्रतिशत 0.03% हुन्छ र अन्य रहेको छ एउटा भाषा जसमा 1874 जनाले त्यो भाषा प्रयोग गर्दछन् र प्रतिशतमा हेर्दा 0.01% रहेको छ। त्यस्तै गरेर कुसुन्डा रहेका छन् जसमा 123 जनाले त्यो भाषा प्रयोग गर्ने रहेका छन्।
प्रश्न 39, WTO को कान्छो सदस्य कुन हो? उत्तर रहेको छ टिमोर लिस्टे। यो 166औं सदस्य हो भने यसले सदस्यता सन् 2024 अगस्त 30 मा प्राप्त गरेको थियो। अन्य जानकारीको लागि भिडियो पज गरेर हेर्न सक्नुहुनेछ। प्रश्न 40, विश्व वातावरण दिवस 2024 को नारा के रहेको छ? यसको उत्तर छ our land our future र जुन 5 मा विश्व वातावरण दिवस मनाइने गरिन्छ। प्रश्न नम्बर 41, 10औं पानी सम्मेलन 2024 कहाँ सम्पन्न भयो? यसको उत्तर रहेको छ इन्डोनेसियाको बालीमा। र कहिले सम्मेलन भएको थियो भन्दा सन् 2024 मे महिनाको 18 देखि 25 सम्ममा भएको थियो र यसको नारा रहेको छ साझा समृद्धिका लागि पानी। प्रश्न 42, नागढुङ्गा सिस्नेखोला सुरुङ मार्गको ब्रेक थ्रु कहिले भयो? उत्तर रहेको छ 2081 वैशाख 3 गते पुष्पकमल दाहाल प्रचण्डले गरेका हुन् भने यसको मुख्य सुरुङको लम्बाइ रहेको छ 2.688 किलोमिटर लम्बाइ रहेको छ। प्रश्न 43, सैन्य शक्ति सूचकाङ्क 2024 मा नेपाल कतिौँ स्थानमा रहेको छ? यसको उत्तर रहेको छ 128औं स्थानमा। र अन्य सूचकहरूमा भ्रष्टाचार सूचकाङ्क 2024 मा 107औं स्थान, नवप्रवर्तन सूचकाङ्क 2024 मा 109औं स्थान, आत्महत्या गर्ने सूचकाङ्क 2024 मा 69औं स्थानमा, त्यस्तै गरेर सोसियल प्रोग्रेस इन्डेक्स 2024 मा 110औं स्थान, हेल्थ केयर इन्डेक्स 2024 मा 70औं स्थान, ग्लोबल टुरिज्म इन्डेक्स 2024 मा 80औं स्थान रहेको छ। प्रश्न 44, विक्रम सम्वत 2081 को निजामती सेवा दिवस कतिौं हो? यसको उत्तर रहेको छ 21औं दिवस रहेको छ र यो हरेक वर्ष भदौ 22 गते मनाइन्छ। 2013 साल भदौ 22 गते प्रधानमन्त्री टङ्कप्रसाद आचार्यको पालामा पहिलोपटक निजामती सेवा ऐन जारी भएको सम्झनामा त्यही दिनलाई मानेर यो दिवस मनाइन्छ र 2061 देखि यो दिवस मनाउन थालिएको हो भने 2078 देखि 2082 सम्मको लागि नारा रहेको छ व्यावसायिक र सृजनशील प्रशासन विकास समृद्धि र सुशासन। र यो अवसरमा प्रदान गरिने पुरस्कारहरू तीन किसिमको छ। एउटा सर्वोत्कृष्ट निजामती सेवा पुरस्कार, यो एकजनालाई दिइन्छ र 2 लाख रुपैयाँ पुरस्कार दिइन्छ। त्यस्तै गरेर उत्कृष्ट निजामती सेवा पुरस्कार रहेको छ, यो 10 जनालाई दिइन्छ र जनै 1-1 लाख रुपियाँ प्रदान गरिन्छ। त्यस्तै तेस्रो रहेको छ निजामती सेवा पुरस्कार 30 जनालाई दिइन्छ र जनै रु 50,000 दिइन्छ र मुख्य सचिवको संयोजकत्वमा 5 सदस्यीय समितिले यो पुरस्कारको सिफारिस गर्ने गर्दछ। प्रश्न 45, मिस्टर नेपाल वर्ल्ड 2024 को उपाधिको विजेता को हुन्? उत्तर रहेको छ सन्तोष लिम्बू। त्यस्तै मिस्टर ग्लोबल नेपाल 2024 योगेश श्रेष्ठ भएका छन् भने man of the world Nepal 2024 Ayush Dulal भएका छन्। त्यस्तै मिस युनिभर्स नेपाल 2024 Sampada Ghimire, Miss Nepal world 2024 Asma Kumari KC, Miss Nepal Earth 2024 Sumana KC, Miss Nepal International 2024 Karuna Raut भएका छन्। प्रश्न 46, हालसालै वाणिज्य बैङ्कको शाखा पुगेको नेपालको अन्तिम तथा 753औं स्थानीय तह कुन हो? उत्तर रहेको छ बझाङको सैपाल गाउँपालिका। र बझाङको सैपाल गाउँपालिकामा 2081 असोज 9 गते एभरेस्ट बैङ्कको शाखा पुगेको हो र यसभन्दा अगाडि 752औं स्थानीय तह चाहिँ धादिङको रुबी भ्याली गाउँपालिका रहेको छ। प्रश्न 47, 19औं एसियाली खेलकुद प्रतियोगितामा पदक जित्ने नेपाली खेलाडी को हुन्? उत्तर रहेको छ एरिका गुरुङ। 19औं एसियाली खेलकुद प्रतियोगिता 2023 सेप्टेम्बर 23 देखि अक्टोबर 8 सम्म चीनको हाङजाउमा भएको थियो, जसमा 45 देशका 12,000 खेलाडी सहभागी थिए। नेपालबाट 29 खेलमा 253 खेलाडीको सहभागिता रहेको थियो, जसमा नेपालले 2वटा पदक जितेको छ र नेपाललाई करातेमा एरिका गुरुङले रजत पदक र महिलामा महिला कबड्डी टोलीले काँस्य पदक दिलाएका थिए। प्रश्न 48, राष्ट्रिय बाघ गणना 2078 अनुसार चितवन राष्ट्रिय निकुञ्जमा कतिवटा बाघ रहेका छन्? यसको उत्तर रहेको छ 128वटा। बाघ गणना 2022 अनुसार नेपालमा बाघको सङ्ख्या 355वटा रहेको छ र 2022 को बाघ गणना चौथो बाघ गणना रहेको छ। त्यस्तै गरेर बाघ गणना 4-4 वर्षको अन्तरालमा गरिन्छ भने सन् 2018मा बाघको सङ्ख्या 235 रहेको छ र 2022को गणना नतिजा कसले सार्वजनिक गरेका थिए? प्रधानमन्त्री शेरबहादुर देउवाले गरेका थिए। त्यस्तै बाघ गणना 2022 को गणना सुरु भएको मिति रहेको छ 2078 मङ्सिर 19 देखि फागुन 18 सम्म। त्यस्तै 2022 को बाघ गणना नतिजा सार्वजनिक 2079 साउन 13 गते भएको हो र सबैभन्दा धेरै बाघ चितवन राष्ट्रिय निकुञ्जमा 128वटा छन्। त्यस्तै बर्दिया राष्ट्रिय निकुञ्जमा 125वटा, बाँकेमा 25, पर्सामा 41 र शुक्लाफाँटामा 36वटा बाघहरू रहेका छन्। प्रश्न नम्बर 49, 16औं योजनाले मुख्य प्राथमिकतामा राखेको दुईवटा विषयहरू कुन कुन हुन्? यसको उत्तर रहेको छ डिजिटल डाटाबेस र ई-गभर्नेन्स। र 16औं योजनाको कुल अनुमानित लागत रु 111 खर्ब 84 अर्ब 23 करोड रहेको छ र लगानीका क्षेत्रहरू सार्वजनिक क्षेत्रबाट 33 खर्ब 77 अर्ब र निजी क्षेत्रबाट 75 खर्ब 15 अर्ब र सहकारी क्षेत्रबाट 2 खर्ब 90 अर्ब अनुमान गरिएको छ। प्रश्न नम्बर 50, 2024मा जम्मा कति पटक भिटो प्रयोग भएको छ? यसको उत्तर रहेको छ 7 पटक र यसभन्दा अगाडि 2023मा 5 पटक भिटो प्रयोग भएको थियो। हवस् त, बाँकी प्रश्नहरू लिएर अर्को श्रृङ्खलामा आउनेछु। त्यतिन्जेलसम्म च्यानलमा रहेका भिडियोहरू हेर्दै गर्नुहोला, भिडियोलाई लाइक र कमेन्ट गरिदिनुहोला। धन्यवाद।